मजाले मल बोकेर साग रोपेको पटक्कै हुँदैन। साथीहरू, आज मैले एउटा अचम्मको कुरा लिइकन आएको छु यो भिडियोमा। अन्त तपाईँहरू पनि हेरिदिनुहोस्। मैले फर्स्टमा हेर्दाखेरि चाहिँ म छक्कै परेको थिएँ। तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरू पनि छक्कै पर्नुहुन्छ। एकैछिन ल, म तपाईँहरूलाई देखाउँछु। साथीहरू, मैले सुनेको थिएँ गाईको मलमा मात्रै साग उम्रिन्छ भनेर, तर त्यस्तो होइन रहेछ नि। यहाँ हेर्नुहोस् त, सिमेन्टको ढलामा कति मजाले साग उम्रिरहेको छ। तपाईँले कहीँ देख्नुहुन्छ खनेको मल लगाएको? यी भने हेर्नुहोस् त, त्यहाँ मजाले साग उम्रिरहेको छ। बिचरा यो डुक्रो हेर्नुहोस् त, सुँगुरको मासुसँग खाने लायक भएछ। मजाले हेर्नुहोस् है साथी हो, प्रभु हाम्रो साथ छ भने हामीले काम नगरी साग पलाउँदो रहेछ यसरी,
No, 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 no.
त्यो पनि सिमेन्टको ढडाइमा। म त टिपेर लानु पर्यो अब सुँगुरको मासुसँग खानु। साथीहरू, यो मात्रै होइन है, यो पनि छ, यो पनि छ, यो पनि छ, अन्त यो पनि छ। अचम्म लाग्यो, अस्ति मरिमरि गाईको मल लिएर साग रोपेको सबै कचल्टिएर गयो, एक छाक पनि खानु पाएन। तर यहाँ हेर्नुहोस् त, अचम्म प्रकारले साग उम्रेछ सिमेन्टको डल्लामा।
No, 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 no.
खै प्रभुले पनि के गर्छ गर्छ बुझ्नै सकिन। मजाले मल बोकेर साग रोपेको पटक्कै हुँदैन, तर यहाँ हेर्नुहोस् न, सिमेन्टको डल्लामा साग पलाएको। जे होस् जसरी भए पनि खानु चाहिँ पाइयो। साथीहरू, म चाहिँ अब साग टिपेर सुँगुरको मासुसँग पकाउनु लागेँ।